नमस्ते साथीहरू, म माया गुरुङ। हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। साथीहरू, आज हामी माछा पोखरी सफा गर्दैछौँ। अन्त आज हामी माछा पोखरी सफा गर्नको लागि बट्टा बट्टामा माछा निकालेर राखिसकेका छौँ पहिलाबाट नै। अन्त हामी चाहिँ दुई थरीको, मतलब दुई किसिमको माछा पालेका छौँ, ग्रास कप अन्त कमल कप। अन्त साथीहरू, हामीले चाहिँ यसमा बट्टामा चाहिँ हामीले दुई थरीकै माछा राखेका छौँ। अहिले यसलाई छानेको छैनौँ। अनि त्यसलाई चाहिँ हामीले छानेर चाहिँ अब छुट्याएर चाहिँ जुन चाहिँ येल्लो कलरको त्यो जुन चाहिँ कमल कार्प छ त्यसलाई चाहिँ निकालेर बेचिदिन रेडी गरेका छौँ। खाना पनि हुन्छ। अन्त हामी कमल कार्प चाहिँ 400 रुपियाँ केजी गरेर बेच्छौँ। अन्त ग्रास कप चाहिँ 500 रुपियाँ केजी गरेर बेच्छौँ हामी। तर हामीले बेचिसकेका छौँ सबै कमल कार्पहरू। अन्त अब चाहिँ हाम्रो अर्को सालको लागि मात्रै रेडी गरेका छौँ हामीले बेच्नको लागि। अर्को साल मात्रै हुन्छ। वर्षमा एकचोटि बेच्छौँ हामी माछा, एकपल्ट। गरम महिनामा बेच्दैनौँ हामी, ठन्डा महिनामा बेच्छौँ। किनकि गर्मी महिनामा माछा निकाल्दाखेरि तिनीहरूलाई जब पानी धमिलो हुन्छ तब उनीहरूलाई अक्सिजन साह्रो परेर माछा कति मर्छ। त्यही भएर हामीले ठन्डा महिनामा चाहिँ माछा बेच्छौँ। अन्त साथीहरू, हामीले चाहिँ माछा पालन गरेको 25 वर्ष जस्तो भयो। अन्त हामीले चाहिँ माछा पाल्दाखेरि हामी जहिले पनि के भन्छ, माछा पाल्दाखेरि चाहिँ यिनीहरूलाई खानेकुरामा चाहिँ चामल पकाएर दिन्छौँ। हामीले एउटा कुवामा चाहिँ 2 केजी चामल पकाएर लगाउँछौँ। अन्त एउटामा चाहिँ अलिक कम्ती लगाउनुपर्छ है। अन्त सानो सानो बच्चाकोमा अझै कम्ती लगाउनु पर्यो है। अन्त यिनीहरूले इस्कुसको पत्ता खान्छ, फर्सीको पत्ता खान्छ, अन्त केराको पत्ताहरू खान्छ। अरू पत्ता चाहिँ मलाई थाहा छैन, त्यति चाहिँ हामीले यता हाम्रो एरियामा भएको चाहिँ त्यति खान्छ। अन्त यिनीहरूको वरिपरि एरिया चाहिँ हामी के लगाइदिन्छौँ, सिमरायो रोपिदिन्छौँ। सिमरा पनि यसले मन पराउँछ, अन्त सिमरा रोपिदिन्छौँ। अन्त यिनीहरूलाई गर्मी महिनाको छाडीको लागि चाहिँ वरिपरि धुपी रोपेका छौँ हामीले चाहिँ। अन्त आज हामी माछा पोखरी सफा गर्दैछौँ। विशेष कामहरू आज माछा पोखरीको छ, सफा गर्नुको छ। आज ठन्डा महिनामा मतलब के भन्छ, जाडो मौसमको टाइममा चाहिँ हामीले माछा पोखरी सफा गर्नु चाहिँ एकदमै फलदायक हुन्छ है साथीहरू। यो चाहिँ हाम्रो ग्रास कप हो। यो चाहिँ हामीले पालेको 3 वर्ष भयो। यसमा चाहिँ हाम्रो 3 केजी अन्त 4 केजीको छ, त्योभन्दा ठुलो छैन, त्योभन्दा सानो पनि छैन। एक दुईवटा छ, एक एक पावाहरूको छ, आधा केजीहरूको छ है। तर त्यो एक पावा आधा केजीको चाहिँ हामीले त्यो कोही 6 महिना अगाडि लगाएको छ, कोही 1 वर्ष अगाडि लगाएको छ है। कोही चाहिँ ज्यादा जस्तो ठुल्ठुलोले खाना दिँदैन, त्यही भएर कोही सानै पनि हुन्छ हो। अन्त विशेष आज हाम्रो काम चाहिँ छ माछा पोखरी सफा गर्दैछौँ हामी आज है। अन्त आज माछा पोखरी सफा गर्नमा मलाई माछा पोखरी सफा गर्नमा चाहिँ धेरै टाइम लागिरहेको छ। आज हामी 3जना भएर सफा गर्दैछौँ। अन्त तर पनि धेरै टाइम लाग्छ। अन्त दुईवटा तिनवटा माछा पोखरी सफा गर्नुपर्छ हाम्रो है। अन्त माछा पोखरी सफा गर्नमा हामीले धेरै टाइम लागिरहेको छ। अन्त म चाहिँ माछाको देखभाल गर्दैछु। यता माछा पोखरी सफा गर्दा गर्दा हामीले बट्टामा राखेको माछालाई बारम्बार सफा पानी दिइरहनु पर्यो है, सफा गरिदिनु पर्यो है। अन्त त्यसैले गर्दाखेरि हामीलाई धेरै टाइम लागिरहेछ। माछा पोखरी अझ बढाउँदै पनि छ हाम्रो माछा पोखरी, त्यही भएर है।
पख एकछिन।
अन्त पानी भरिनु पर्यो, डल्लै माछा पानी निकालेर लेउ निकालेर अन्त पहिलाको त्यो पुरानो माटोहरू निकालेर नयाँ माटो लाउनु पर्यो त्यो माछा खोपमा है।
पुरानै माटोमा मात्रै माछा सप्रिँदैन साथीहरू। अन्त हामीले हल्का हल्का नयाँ माटो लाउनुपर्छ, किनकि साथीहरू माछा कुवामा नयाँ माटो भऱ्यो भने माछालाई एकदमै फाइदा हुन्छ है साथीहरू। अन्त हामीले ग्रास कपको चाहिँ सफा गरिसकेका छौँ र यसलाई चाहिँ हामीले पहिलाबाट लगाइसकेको, सफा गरिसकेर अन्त अहिले हामी कमल काप भएको जग्गामा चाहिँ बच्चा लगाउँदैछौँ। त्यहाँ चाहिँ यहाँबाट छानेर अन्त कमल कापलाई चाहिँ हामीले हटाइसकेका छौँ छानिकन है। हजुरहरूलाई म ल्याउँदैछु भिडियोमा कसरी हामी छान्दैछौँ भनेर। कमल कापले चाहिँ साथीहरू दिक्क लगाए, बदमास माछा रहेछ यो त, एकदम रौडिस माछा रहेछ हो। डल्लै वरिपरि माछाको पोखरी खनिदिएर अन्त डल्लै कता कता जाँदो रहेछ तिनीहरू त नि, भित्रभित्र कता कता पस्दो रहेछ त्यो के भन्छ कमल काप माछा त निकाल्ने बेलामा कहिले पनि नहुने, त्यही भएर यिनीहरूलाई हामीले हटाइदिएको। कति लोभ लागेर पालेको, बच्चा काट्दो रहेछ मजाले भनेर हो। बच्चा त प्रशस्तै काट्ने, त्यो नागबेरीहरू धुप्पीहरू लगाइदिँदा मजाले काट्ने बर्खाको टाइममा। तर सबै माछाको कुपहरू खनेर कति बदमास रौडिस माछा रहेछ, त्यही भएर हामीले हटाइदिएको। आज जाडो मौसमको टाइममा हामीले माछाको सफा गर्दैछौँ साथीहरू, एकदमै राम्रो हुन्छ माछाको। जाडो मौसम सफा गर्दाखेरि माछालाई एकदमै अक्सिजन पाउँछ, एकदमै राम्रो हुन्छ साथीहरू। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ हामीले सफा गर्दैछौँ। अन्त हामीले माछाको बच्चाहरूलाई बलमा पनि राखेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। मजाले हेर्न उफ्रिरहेको छ, तर म माछालाई पानी दिइरहेको छु र उनीहरूलाई अक्सिजन राम्रोसँग पुगिरहेको छ। यिनीहरूलाई पानी चाहिँ एकदमै साथीहरू माछाको कुवा सफा गर्दाखेरि चाहिँ पानी जुन चाहिँ बलमा बट्टामा राखेर माछा राखेको थियौँ नि, यिनीहरूलाई सफा पानी दिइरहनुपर्छ, हामीले फेरि चेन्ज गरिरहनुपर्छ। जबसम्म हामी माछालाई कुवामा राख्दैनौँ तबसम्म हामीले पानी चेन्ज गरिरहनुपर्छ साथीहरू।
मेरो फोनबाट गर्ने।
हामीले माछा छान्दैछौँ यहाँनिर। अन्त छानिसकेर पनि हामीले यहाँनिर एउटा एउटा गरेर छान्छ, एकजनाले छान्दै एउटाले हेर्नुपर्छ, नत्र भए उफ्रेर जान्छ है। यो चाहिँ हामी बेच्नको लागि रेडी गरेको, यसलाई चाहिँ हामी नपाल्ने हो। बदमास माछाहरूलाई, एकदम बदमास माछाहरू रहेछ यिनीहरू चाहिँ, एकदम रौडिसहरू रहेछ हो। हेर्नुहोस् न, हेर्दाखेरि चाहिँ कति माया लाग्दो, आँखा पनि पुलुक पुलुक गर्छ, कति माया लाग्दो हो। अन्त कति माया लाग्दछ हेर्नुहोस् न, तर कति बदमास छ हो। अन्त माछाको पोखरी खनिदिएर वरिपरि बाङबुङ बनाइदिन्छ। अन्त फेरि भएन कता कता दुलो दुलो खनेर कता कता पुगेको हो। खनेको बेला मतलब निकाल्ने बेला एउटा पनि हुँदैन हो। हेर्नुहोस् न कति माया लाग्दो हेर्दाखेरि चाहिँ। अन्त यसलाई चाहिँ हामीले निकालिदिइसकेका छौँ, डल्लै छानेर एउटा पनि नराखिदिएको। अन्त अब चाहिँ हामी कमल काप नपाल्ने हो, अन्त ग्रास कप खालि पाल्ने हो भनेर चाहिँ अन्त हामीले यसलाई चाहिँ हटाइदिएको बच्चाहरू। नत्र भए बच्चा त कति धेरै काट्छ नि साथीहरू, यति धेरै काट्छ हो। तर के भन्छ भित्रभित्र नि माछाको कुवाहरू खनिदिएर चाहिँ भित्रभित्र पानी पुरा सोसिएर चाहिँ निकालिदिएको। डल्लै घर के भन्छ माछा कुवाको भित्ता खनेर घरको छेउछेउ ल्याइ पुऱ्याएर नि साथीहरू। हजुरहरूले देख्न सक्नुहुन्छ कति माया लाग्दो हेर्दा चाहिँ। तर रौडिस माछा है साथीहरू, रौडिस माछा हो, एकदमै रौडिस छ हो। अन्त मैले चाहिँ यसलाई चाहिँ नपाल्ने भनेर चाहिँ निकालिदिएको सबै। कस्तो माया लाग्छ है, कति मिठो कलर भएको है।